यही कार्तिकको 7 गते अर्थात् भाइटिकाको भोलिपल्टबाट प्रदर्शनमा आउन लागेको चलचित्र मैजारोको टिजर सार्वजनिक भएको छ। विल्सन विक्रम राईले पहिलोपटक निर्देशन गरेको चलचित्र मैजारोमा धीरज मगर, मिरुना मगर, दिया पुन, बुद्धि तामाङ, सुनिल थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रको टिजर एकदमै मिठो छ। मलाई भने यो चलचित्रको टिजर एकदमै मन पर्यो। चलचित्रमा धीरज र मिरुनाको प्रेमको कुराहरू छ। अझ विशेष गरी मिरुनाले धीरजप्रति गर्ने प्रेमको कुराहरू छ। मिरुनाले धीरजलाई अत्याधिक मन पराएकी छिन्, एकदमै निस्वार्थ चोखो माया गरेकी छिन्। तर धीरजले पनि मिरुनालाई माया त गर्छन्, तर उनी कुनै बाध्यतामा परेका छन्, जसले गर्दा उनी मिरुनासँग प्रेम सम्बन्ध अघि बढाउन सक्दैनन्। यता दिया पुन पनि छिन्। दिया पुन र धीरज मगरको पनि त्यहाँ केही कुराहरू छ। यसले गर्दा यो चलचित्र त्रिकोणात्मक प्रेम कथामा आधारित छ भन्ने पनि देखिन्छ। हुनसक्छ धीरज यता दिया पुनसँग केही कुराले गर्दा बाध्यतामा परेको कारणले गर्दा मिरुनासँग उनी प्रेम सम्बन्ध अघि बढाउन सक्दैनन्। त्यसैगरी यहाँ लिम्बू समुदायको कुरा छ, लिम्बू समुदायको संस्कृतिको कुराहरू छ, त्यहाँको रीतिरिवाज रहनसहनका कुराहरू पनि छन्। त्यहाँ मिरुनाले केही कुराहरू धीरजलाई भनेकी छिन्, जुन दिन तेरो आँखामा मप्रति आँसु आउँछ मलाई लिएर, त्यो दिन तेरो आँसु पुछ्नको लागि म चाहिँ हुँदिनँ। र अन्तिममा एउटा दृश्य छ जहाँ धीरज मगर कसैको चियानमा फुल राखेर रोइरहेका छन् र यो दृश्य हेर्दाखेरि कतै यो चियान मिरुनाको त होइन भन्ने पनि आशंका गर्न सकिन्छ। किनभने मिरुनाले अगाडि एउटा जुन डायलग बोलेकी छिन्, आँसुको कुरा गरेकी छिन् धीरजसँग, जब तेरो आँखामा मलाई सम्झेर कुनै दिन आँसु आउँछ त्यो दिन आँसु पुछ्नको लागि म हुँदिनँ भनेर उनले जुन भनेकी छिन्, त्यो अनुसार चाहिँ कतै यो चिहान मिरुनाको त होइन, मिरुना अन्तिममा मर्ने त होइन भन्ने पनि आशंका गर्न सकिन्छ। चलचित्रको टिजरले यही कुराहरू नै भन्छ। तपाईँहरूलाई भने चलचित्रको टिजर कस्तो लाग्यो? मलाई भने एकदमै मन पर्यो। त्यसै गरी टिजरमा जुन जति पनि कुराहरू देखाइएको छ, दृश्यहरू देखाइएको छ, मलाई अझ मन परेको भनेको यसको छायाङ्कन हो। एकदमै मिठो तरिकाले, एकदमै राम्रो तरिकाले खिचिएको छ। त्यसै गरी यसको ब्याकग्राउन्ड म्युजिक पनि एकदमै मिठो छ, एकदमै प्रेमपूर्ण छ, एकदमै मिठास छ, जसले गर्दा यो चलचित्रप्रति मलाई भने एकदमै आशा जागेको छ। यो टिजर हेरिसकेपछि तपाईँहरूलाई भने चलचित्रको टिजर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी फेरि अर्को भिडियोमा यस्तै अरू कुनै चलचित्रको टिजर, ट्रेलर या गीतको रिभ्यू लिएर आउनेछौँ। तबसम्मको लागि म विकास सुवेदी बिदा चाहन्छु। नमस्ते।